दर्शकबिन, यतिखेर तपाईँले देखिराख्नु भएको छ यो ठुलो भिड, यो जमात। यतिखेर चाहिँ यो चाहिँ नारायण चोकको श्रमदानमा जुट्नुभएका श्रमदाताहरू हुनुहुन्छ र यतिखेर चाहिँ भारी मात्रामा यतिखेर श्रमदाताहरू जुटी पनि सक्नुभएको छ। र अहिले यहाँनिर अलि माटोहरू ल्याएर चाहिँ यहाँनिर अलिकति भर्ने काम भइरहेछ। क्याबिनमा यतिखेर माटोहरू हाल्ने काम भइरहेको छ। यहाँ सबैजना श्रमदाताहरू यतिखेर जुटिराख्नु भएको छ। यतिखेर श्रमदाताहरू जुटेर भारी मात्रामा यहाँनिर चाहिँ यो बाँकी रहेको बिचको थोरै स्पेसहरूलाई यतिखेर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर चाहिँ स्पेस भर्ने काम गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ, यो उहाँहरूले यो लेनलाई सफा गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँनिर बिचको उतापट्टि रहेको ग्यापलाई चाहिँ उहाँहरूले आज फिलिङ गर्ने काम गर्दै हुनुहुन्छ। जो तपाईँले अगाडि देखिराख्नु भएको छ, उहाँहरूले आज अगाडिको भागहरूमा चाहिँ यतिखेर लगभग लगभग कम्प्लिट गरेर यतिखेर चाहिँ उहाँहरूले तलतिर फेरि पनि अरू भर्नको लागि उहाँहरू यतिखेर भिडमा तलतिर गइसक्नु भएको छ। यो देखिराख्नु भएको छ, यो चाहिँ पहिलाको, यो चाहिँ पुरानो ड्रेन हो। देख्नुभएको यो चाहिँ पुरानो ड्रेन हो। पहिलाको ड्रेन चाहिँ यति सानो थियो, अहिले चाहिँ उतातिर अलिकति त्यसलाई चाहिँ त्यसको मात्रा बढाएर अलिकति ठुलो बनाइरहेको छ। र यहाँनिर धेरै मात्रामा यतिखेर पनि ठुलो जमात र भिड यतिखेर भइसकेको छ। मेयर साहबको पनि उपस्थिति छ यतिखेर देख्न सक्नुहुन्छ। नमस्ते अङ्कल,
नमस्ते।
के छ आज? अलिकति यो मसलाको काम नभएर आज यो ड्रेनलाई पुर्ने काम भइरहेको छ यहाँ अङ्कल?
आजको मौसम अनुकूल अब काम गर्नुपर्छ।
हजुर हजुर, हो
त्यसो भएको हुनाले अहिले मसलाको काम गऱ्यो भने हाम्रो मसला खेर जान सक्छ, भरे केही क्षणमा वर्षा भएर बाढी चल्यो भने हो कि होइन।
हजुर हजुर, हो
त्यसो भएको हुनाले यहाँ काम त थुप्रै छ।
हो,
अब त्यो पानी परे पनि नबिग्रिने, त्यसले हामीलाई क्षति नपुर्याउने खालको काम चाहिँ यो पनि क्लियर गर्नुपर्नेछ। हामीले यता साइड पुर्नुपर्नेछ, उताको साइड पुर्नुपर्नेछ। त्यसो भए काम चाहिँ दिनभरिको लागि होइन, प्रशस्तै छ कि। अनि त्यही विकल्पमा हामीले त्यो काम गरिरहेका छौँ।
काम चाहिँ टन्नै छ। भनेपछि आज राम्रो वेदर भयो भने यो पिसिसी पनि लगभग गर्नुहुन्छ होला।
अब वेदर त यतिको राम्रो छ, हामीलाई शीतल छ काम गर्नको निम्ति, तर पानी परिहाल्यो भने चाहिँ नि हामीले गर्दै गरेको काम चाहिँ खेरो जान्छ है।
हो, काम गर्नु चाहिँ ठिक छ। हो हो, खेरो जान्छ।
त्यसले गर्दा अहिले हामीले त्यो मिक्सर स्टार्ट नगरेको अनि यो ढलाईको काम सुरु गरेको छैनौँ।
हो
हामीले यो वेदर कस्तो हुन्छ, weather depending upon the weather होइन, if the weather improves then हामीले चाहिँ we will start the mixture अनि स्टार्ट ढलाई गर्छौँ है।
हो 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 हो, आज चाहिँ अलिकति त्यो वेदर हेरेर काम गर्नुपर्ने हुन्छ
हाम्रो त्यो छ उद्देश्य हो। वेदर हेर अहिले हामीले त्यही नै विचार गर्नुपर्नेछ मुख्य, किनभने हामीले दिनभरि गरेको काम चाहिँ नै अब खेरो गयो भने के गर्ने?
मेन चाहिँ। ओहो, त्यसमा तपाईँहरूको गर्नुभएको पसिना मात्रै नभएर त्यसमा मेटेरियलहरू पनि नाश हुन्छ होइन?
मेटेरियल भयो होइन, मेटेरियल कति धेरै अस्ति कति धेरै बगाएर लग्यो, गिटी लग्यो, सिमेन्ट लग्यो होइन, इत्यादि।
ओहो, खर्च हुन्छ। हो, बगायो बगायो।
हाम्रो मेहनत त छँदैछ र पनि मेटेरियल चाहिँ धेरै नोक्सान भयो है। र त्यो हुन नदिनुको निम्ति
हिजो ओहो, हिजो भारी मात्रामा वर्षा भयो, राति पनि पर्यो, धेरै पानी पर्यो।
हो।
त्यो वर्षाले अहिलेको यो बन्दै गरेको संरचनालाई क्षति चाहिँ कतिको पुर्याएको छ होला त?
मेरो विचारमा हिजोको वर्षाले क्षति यहाँ पुऱ्याएन, अलिअलि केही सामान्य पुग्यो होला। तर किनभने हिजो चाहिँ यहाँ सेटरिङको मेनली अस्तिको दिन र हिजो चाहिँ यो अब यहाँ यो मिस्त्रीहरूको काम मात्र थियो होइन, ढलाको काम भएन।
ओहो हो, हिजो मात्रै गरेको प्लम वाल चाहिँ त्यस्तो केही भएन।
हो, त्यसो भएको हुनाले अस्ति अब स्याटरडे चाहिँ अब हामी पर गयौँ, के अरे पखुवा खोला, सर्दु खोलाको दोभान अनि साबुन फ्याक्ट्री पनि भन्छ त्यसलाई, त्यहाँ गएर हामीले धेरै ढुङ्गा चाहिँ हामीले सङ्कलन गरेर एक ठाउँमा जम्मा गरेर राखेका छौँ है।
ओहो, किनारमा। ओहो
अब हाम्रो दिनभरिको मेजर धेरै अब के अरे बहुसङ्ख्यक हाम्रो श्रमदाताहरू त्यहाँ गए शनिबार नि, अनि दिनभरि त्यहाँ काम भयो, साह्रै राम्रो काम भयो।
ओहो, हजुर हजुर,
धेरै ढुङ्गा चाहिँ हामीले के अरे सङ्कलन गरेर त्यहाँ थुपारेका छौँ।
एकदमै राम्रो है।
त्यो अब हामीलाई चाहिएको बेला जसले पनि चलाउन सक्छ।
हजुर, यहाँको काम चाहिँ अब भन्नमा सुन्नमा आउँछ, यहाँ चाहिँ अब रेगुलर काम नगरेर एक दिन गर्ने, एक दिन ग्याप, एक दिन चाहिँ रेस्ट गरौँ भन्ने कुरा छ।
त्यो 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 चाहिँ सुरुको प्लान त्यो थियो है।
यो चाहिँ कसरी लैजानुहुन्छ तपाईँहरू? ओहो
सुरु यो सुरु गर्दा प्लान चाहिँ त्यो किन त्यस्तो भयो भने त्यतिखेर पानी परेको थिएन।
ओहो,
अनि पहिलो दिन चाहिँ नि एक दिन चाहिँ नि अब खन्नु पऱ्यो होइन, खन्नु पऱ्यो, खनिसकेपछि त्यसलाई सेटिङ गर्नु पऱ्यो नि है, छत बुन्नु पऱ्यो है, सेटिङ गर्नु पऱ्यो ढलाइ गर्नको निम्ति।
हो, टाइम लाग्छ। ओहो
त्यसमा धेरै चाहिँ नि काम पर्ने भएको हुनाले एक दिन चाहिँ नि सेटरिङ गर्ने, त्यो चाहिँ मेनली टेक्निकल अब मिस्त्रीहरू मात्रै काम गर्ने।
ओहो ओहो,
अनि जब उनीहरूले सक्छन् अर्को दिन चाहिँ मास आएर है, श्रमदान गरेर के अरे ढलाइ गर्ने होइन।
हो, भारी मात्रामा क्राउडहरू भेला हुन्छ त्यतिखेर चाहिँ।
हो भेला
अब सर्टिङ गर्दाखेरि अलिकति काम नपुग्न सक्छ, श्रमदाताहरू त यहाँ श्रम गर्नु नपाएर एकदमै जोसिरहनु भएको छ, तातिरहनु भएको छ, त्यसैले पनि हो कि?
हो एकैचोटि गऱ्यो भने त हो, त्यसैले हो, किनभने सबै धेरै मान्छे जम्मा हुने तर काम छैन भनेदेखि त्यो चाहिँ के हुन्छ भने डिस्टर्ब मात्रै हुन्छ, अब वेस्ट अफ टाइम मात्रै हो होइन।
हो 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 हो
त्यसलाई मध्यनजर राखेर अब एक दिन चाहिँ सेटरिङ गर्ने तयारी गर्ने यहाँ, दोस्रो दिनमा आएर भारी काम गर्ने है, हाम्रो त्यो हो योजना।
हजुर हजुर हो हो योजना चाहिँ त्यो खास।
तर कुनै कुनै दिन चाहिँ यो पानीले त्यस्तो त्यो कुरो डिस्टर्ब भएको छ, त्यो अनुसार जानु सकेन होला।
हो हो
तर गएको 3 दिनमा चाहिँ निकै राम्रो काम भयो यहाँ।
हजुर
अब आज चाहिँ हामीले यो ढलाइ गर्नुपर्ने यहाँदेखि पुरै अब रेडी छ ढलाइ गर्नको निम्ति हेर्नुहोस्। तर अब हामीले त्यो स्टार्ट गर्न सकेको छैनौँ, किन भन्दाखेरि पानी पर्ला पर्ला जस्तो पर्ला पर्ला जस्तो गरिरहेछ।
जस्तो भइरहेछ।
वेदर फोरकास्ट अघि बिहानै मैले हेरेको, अब वेदर फोरकास्टमा त अब यसो थन्डरस्टर्म चट्याङहरू गाडाङगुरुङ चाहिँ देखाएको थियो, पानी नै खासै परेको चाहिँ देखाएको थिएन होइन।
हो हो
तर यो वेदर फोरकास्टको चाहिँ नि हामीले त्यति साह्रो भरोसा नपरे पनि हुँदो रहेछ।
गर्नु हुँदैन, किनकि यो प्राकृतिक कुरा हो नि त होइन?
हो, कहिले कहिले देखाएको बेला पानी पर्दैन, कहिले कम्ती देखाएको पनि धेरै पानी परिजान्छ क्या।
हो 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 हो
अनि त्यसो भएको हुनाले त्यो चाहिँ त्यति साह्रो रिलायबल छैन।
त्यो चाहिँ अलिकति हेरेर नै गर्नुपर्ने हुन्छ होइन त?
हो हेरेर अब त्यही भएर हामीले अहिले यसलाई चाहिँ नि हेरिराखेको छौँ।
अलिकति।
अब माथि यो डाँडातिर हेऱ्यो भने पानी पर्ला जस्तो आउँदैछ जस्तो पनि गरिरहेछ, यहाँ पनि अब छिट्याउनु थालेको छ, बा केही छिनपछि गरेर मुसलधारे वर्षा हुने हो कि होइन।
हो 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 आउन सक्छ होइन, त्यो त प्रकृतिको कुरा हो।
अनि त्यही भएर अहिले हामीले विकल्पमा अर्को काम गरिराखेका छौँ, त्यो पनि गर्नै पर्ने नै हो के अरे।
हो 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 हस्, त्यो चाहिँ हो हस्, हो त्यो गर्नै पर्ने हुन्छ।
हो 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 हो।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम किन्दर चामलिङ राई हो।
ओहो, चामलिङ दाइ कति नम्बरबाट आउनुहुन्छ?
हजुर, म 17 नम्बर वडा, 17 नम्बर वडा क्षितिज टोलबाट।
17 नम्बरबाट आउनुहुन्छ है। ए हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शक पनि यतिखेर देखिरहनु भएको छ, यहाँनिर एकदमै प्लम वाल चाहिँ यतिखेर धमाधम यतिखेर सर्टिङ भइरहेको छ। यहाँ हामीसँग दाइ हुनुहुन्छ। दाजु नमस्कार, के छ दाजु आजको अपडेट?
हजुर, ठिकै छ, ठिकै छ। आज अलिक अब मौसम हेरेर तपाईँ चाहिँ यो पिसिसी ढलान चाहिँ हुन्छ। अहिले माटो कोर्ने काम छ।
हजुर
माटो कोरिसकेपछि अब लगभग लगभग हाम्रो काम सुरु हुन्छ, यो मेसिन सुरु हुन्छ।
हो, भनेपछि आज तपाईँको वेदरले साथ दियो भने।
ठिकै छ नि हजुर, एकदम वेदरले हजुर, किनभने यो पिसिसी ढलान चाहिँ तपाईँको तलको हो होइन।
हो
पानी बाइचान्स पऱ्यो भनेदेखि यहाँ तपाईँ जाने माथि तपाईँ जाने यो स्टेडियमदेखि नै पुरै हुन्छ। त्यो भएकोले गर्दाखेरि पिसिसी ढलान चाहिँ असर गर्छ।
हो हो
जस्तो कि अब यो फर्मा कसिसक्यो भने चाहिँ फेरि त्यसमा चाहिँ काम सुरु गरिहाल्छ तत्काल।
ए यो सर्टिङ भइसक्यो भने चाहिँ यहाँ प्लम वाल हाल्नु मिल्यो।
सेटिङ त्यसमा त मिल्छ, किनभने साइड साइडबाट अब जस्तै ठुलो पानी आए पनि तपाईँ जाने उसले के अरे फर्माले भनौँ न प्लाईले रोक्छ नि त, खासै क्षति गर्दैन हजुर,
हो हो सेक्छ त्यसलाई पानी नै परे पनि त्यसले कुनै साइड इफेक्ट गरेन।
खासै असर गर्दैन हजुर। अझै पनि तपाईँको चाहिँ 30 मिनट 1 घन्टा जस्तो तपाईँ जाने मसला लगाइसकेपछि त तपाईँ चाहिँ कुनै असर पर्दैन।
ओहो, लगभग लगभग यो काम टुङ्गिने टुङ्गिने आँटेको छ दाजु, यो लगभग अन्दाजी चाहिँ कहिले कति समयसम्ममा चाहिँ कम्प्लिट हुन्छ होला?
त्यो अब ठ्याक्कै भन्नै सकिँदैन यो, किनभने यो तपाईँ जाने यो यस्तो हो नि त, यो के अरे तपाईँको सिमेन्टको काम हो, बर्खा छ, त्यो भएकोले गर्दाखेरि तपाईँ जाने यतिमै सकिन्छ भन्ने छैन।
हो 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 हो
लगभग मेरो अन्दाजमा चाहिँ अब तपाईँ जाने एक हप्तामा चाहिँ सकिनुपर्ने हो होइन।
एक हप्तामा भनेपछि
तर एक हप्तामा सक्नुलाई अब वेदरले चाहिँ हामीलाई भनौँ नि अब प्राकृतिकले गर्दा चाहिँ हामीलाई चाहिँ साथ दिनु पऱ्यो।
साथ दिनु पऱ्यो। हो अब सबै कुरा प्रकृतिमा भर पर्छ होइन दाजु? लगभग खुसीको दिन आउन आँटेछ नि दाजु,
अब लगभग त्यो सकिनु नै लागेको भन्दा हुन्छ। अब तपाईँ चाहिँ एक हप्तामा त तपाईँ चाहिँ क्लियर कट हुन्छ यो एक हप्तामा चाहिँ।
लगभग सकिन्छ। आज पनि कति आज धेरै सङ्ख्यामा आज पनि श्रमदाताहरू हुनुहुन्छ।
एकदम एकदम आज त
आज यो पानीले आज साथ दिएन भने, आज वेदरले साथ दिएन भने लगभग श्रमदाताहरू के छ त्यतिकै अरू कुनै काम गर्ने छ कि?
होइन, यो अब यो फर्मा कसिसकेपछि त हामी ड्याङ्गी ड्याङ काम सुरु गरिहाल्छौँ।
हजुर
यो जुन फर्मा कसिने छ नि, त्यो फर्मा कसिसकेपछि त फेरि काम हुन्छ हाम्रो।
हजुर, भनेपछि श्रमदाता खाली बस्नु परेन।
सम्झौता खाली छैन। अहिले पनि तपाईँ जाने यता र उता माटो भर्ने काम भइरहेको छ तलतिर होइन, यहाँ फर्मा कस्ने काम पनि भइरहेछ।
हो
र यहाँनिर पनि तपाईँ जाने अलिकति फेरि के अरे अघि भनौँ न अघि होइन हिजै नै तपाईँ जाने अलिक पानीले खोलिरहेको थियो, त्यसलाई पनि तपाईँ जाने व्यवस्थित गर्ने काम भइरहेछ।
हो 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 भनेपछि आज पनि निकै काम हुनेवाला छ है दाजु।
काम एकदम डेली नै काम चाहिँ तपाईँ जाने तीव्र गतिमै अगाडि बढिरहेको छ हजुर। एकदम हस् हुन्छ, हस्, धन्यवाद।
ए हस् हस् दाइ हजुर। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर भारी मात्रामा यतिखेर चाहिँ यहाँ श्रमदानहरू चलिरहेछ, कामहरू यतिखेर भइरहेछ। यहाँनिर म तपाईँलाई थोरै अपडेटहरू गराउँछु। यतिखेर यहाँहरूले यो यतिखेर चाहिँ उहाँहरूले यो प्लम वाललाई सर्टिङ गर्दै हुनुहुन्छ। यो प्लम वाललाई चाहिँ सर्टिङ गरेर चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ अहिले चाहिँ यसलाई पानी आयो भने पनि पानी समस्या भएन, यो पानीमा ढलाइ गऱ्यो भने पनि यतिखेर यो यसले गर्दाखेरि चाहिँ यसलाई सुरक्षित हुन्छ, सेफ हुन्छ, त्यति साह्रो अनसेक्योर छैन भन्ने हिसाबले चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ श्रमदाताहरूलाई चाहिँ फर्किन नपरोस् होइन। श्रम गर्न आइसक्नु भएको श्रमदाताहरू हुनुहुन्छ जो चाहिँ श्रम गर्नको लागि त्यति धेरै इच्छुक हुनुहुन्छ चाहिँ, जो श्रमदाताहरू चाहिँ श्रम नगरी यतिखेर बस्न सक्नु हुँदैन, उहाँहरूले पनि आज काम त्यत्तिकै नपाइकन बस्नु नपर्ने अवस्था छैन। किनभने आज काम पनि आज कुनै दिन पनि काम अपुग हुँदैन होइन, सबै बेला काम एउटा न एउटाहरू भइरहेको हुन्छ। उतातिर ढलाइहरूको काम यतिखेर भएन भने पनि उहाँहरूले त्यो काम नभए पनि यतिखेर उहाँहरूले यतातिर साइड साइडको बिचमा रहेको यो प्लमल उठाएर बिचमा रहेको यो ग्यापहरूलाई चाहिँ उहाँहरूले चाहिँ माटो हालेर फिलिङ गर्ने काम गर्दै हुनुहुन्छ। माटो हाल्नुको रिजन भनेको चाहिँ यो यतापट्टिको घरहरू यो संरचनाहरू छ, यसलाई चाहिँ असर नपरोस्, यो संरचनाहरू नभड्कियोस् भन्नको खातिर उहाँहरूले आज यो साइड साइडमा पनि यतिखेर माटो भर्ने काम यतिखेर गरिरहनु भएको छ। र यहाँनिर धेरैजना श्रमदाताहरूले यहाँ जेसिबी पनि लागिरहेको छ, जेसिबी लागेर पनि त्यो खन्ने काम पनि यतिखेर धमाधम नै भइरहेको छ। र मिस्त्री टोलीहरूले चाहिँ यतिखेर चाहिँ उहाँहरूले चाहिँ यो प्लम वाल गर्नको लागि सर्टिङ गर्न धमाधम एकदमै बिजी हुनुहुन्छ। उहाँहरूले भ्याइ नभ्याइ यतिखेर श्रमदान गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ अगाडि भिड छ, धमार छ, तल पनि छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर उहाँहरूले यो तलको सोलिङ सकेर पनि भइरहेको यो बाँकी रहेको सोलिङ सकेर पनि यतिखेर उहाँहरूले चाहिँ यो जालीलाई तल राखिसक्नु भएको छ। त्यो जाली राखेर पनि प्लम वाल गर्नको लागि दर्शकवृन्द यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यो नारायण पथमा यो बाँकी रहेको प्लम वाल यतिखेर सकेर यो प्लम वाल सकिसके पछाडि बाँकी रहेको यो पिसिसी थियो, यो पिसिसी ढलाइको लागि यतिखेर चाहिँ भारी मात्रामा श्रमदाताहरू चाहिँ लामो भिडमा एकदमै उहाँले चाहिँ श्रम गरिराख्नु भएको छ। यति लामो भिडमा उहाँहरूले आज यो श्रम गर्दै हुनुहुन्छ। यो चाहिँ अलिकति वेदरले अलिकति थोरै साथ नदिएको कारणले चाहिँ यतिखेर चाहिँ उहाँहरूले चाहिँ आज यो तलको पिसिसीलाई यतिखेर चाहिँ उहाँहरूले चाहिँ ढलाइ गर्ने काम सुरु गर्दै हुनुहुन्छ। यतिखेर मेयर साहब आफै यो फिल्डमा उत्रेर आफै पनि अविरत रूपमा खट्नुहुने हाम्रो मेयर साहब आज आफै फिल्डमा उत्रेर चाहिँ श्रमदाताहरूसँग आज रमाउँदै यहाँ चाहिँ अहिले चाहिँ श्रम गरिराख्नु भएको छ। बाँकी रहेको पिसिसीलाई यतिखेर श्रम गर्नको लागि उहाँहरू चाहिँ यहाँनिर उपस्थित हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ श्रमदाताहरू तपाईँले यतिखेर यहाँनिर बाँकी रहेको यो पिसिसी यतिखेर हो देख्न सक्नुहुन्छ। हाम्रो मेयर साहब आज आफै लाइनमा बसेर देख्न सक्नुहुन्छ। यहाँनिर यसरी चाहिँ हाम्रो मेयर साहबले चाहिँ यसरी यति फ्रेङ्कली हुनुहुन्छ यो भिडमा यो माहौलमा यतिखेर सबैजनासँग घुलमिल गरेर बस्न सक्नुहुने हाम्रो श्रमदाताहरूसँग बस्न सक्नुहुने हाम्रो मेयर साहब हुनुहुन्छ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ भारी मात्रामा यो भिडमा आज वेदरले पनि आज साथ दिइरहेको छ, त्यहीप्रति उहाँहरूले आज मजाले यतिखेर चाहिँ काम गर्दै हुनुहुन्छ। हेलो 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 नाना, आज मौसमले पनि अलिकति साथ दिइरहेको छ नि नाना है। आज यस्तो भयो भने काम गर्नु अलिक जोस आउँछ होला है नाना, किनभने आज अलिक शीतल छ नि त अरू बेलाभन्दा होइन, कामै नछोडौँ जस्तो। त्यसै पनि तपाईँहरू श्रम गर्नु पाउनु भएन, तपाईँहरूलाई छटपट लाग्छ भनेपछि आज त पक्कै पनि झन् छोड्नै मन लाग्दैन होला होइन। आज तपाईँहरूलाई भनेपछि एकछिन पनि बस्नु मन लाग्दैन होला भनेपछि हो गरिराख्ने है। भनेपछि यतिखेर श्रमदाताहरू एकदमै यो शीतल आज वेदरले साथ दिएर आज श्रमदाताहरू पनि आज एकदमै यतिखेर जोसिएर साथमा आज काम गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो बाँकी रहेको तल रहेको यो पिसिसीलाई चाहिँ उहाँहरूले चाहिँ ढलाई गर्नको लागि यतिखेर चाहिँ धेरैजना श्रमदाताहरू यतिखेर उपस्थिति भइसक्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो रहेको बाँकी रहेको पिसिसीलाई आज उहाँहरूले लगभग लगभग कम्प्लिट गर्ने अवस्थामा हुनुहुन्छ र योग्य मिस्त्री टोलीहरू चाहिँ यतिखेर चाहिँ यहाँ श्रम गर्नलाई उहाँले लगाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ।